को लागि यतिखेर हाम्रो माझमा यज्ञ शिरोमणि यस कार्यक्रमका मुख्य यसलाई एउटा धार्मिक महोत्सवका रूपमा पनि लिएको छ। यसका सङ्कल्पकर्ता गुरुदेव हाम्रो माझमा हुनुहुन्छ बाल योगेश्वर विजयश्री कृष्णमूर्ति महाराज। गुरुदेव, यहाँलाई स्वागत छ।
एकदम धन्यवाद हजुरलाई, स्वागत।
अनि गुरुदेव, अब भव्य उद्घाटन भयो होइन, विभिन्न चाहिँ चर्चा परिचर्चा त यज्ञको छँदैछ। अघि पछिको कार्यक्रमभन्दा पहिला यो कार्यक्रमको फरक चाहिँ बताइदिनुहोस्।
एकदमै यो कार्यक्रम अलि थप व्यवस्थित, एकदमै यो यज्ञ एउटा सङ्कट मोचन यज्ञ, ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082 को आज प्रथम दिवस श्रावण 1 गतेदेखि भाद्र 21 सम्म छौँ। यो एउटा श्रावणी महामेला, श्रावणी महाउत्सव, भगवान भोलेनाथ भगवान शिवजीको शिवप्रिय महिना भनेर जो श्रावण महिना व्रतालुहरूको लागि साधना गर्नको लागि, साधकहरूको लागि अत्यन्तै महत्त्वपूर्ण हो। र हाम्रो सातै प्रदेशमा कोटिहोम ज्ञान महायज्ञ गर्ने सङ्कल्प त थियो नै। त्यसमध्ये हामीले बागमती प्रदेशमा पोहोर साल श्रावणमै कोटिहोम सम्पन्न गऱ्यौँ। कोटिहोमको बारेमा त भन्नै पर्दैन कि यति विशाल र ऐतिहासिक तवरले जुन सफल हुन सक्यो। र तत्पश्चात एक वर्ष नबित्दै पोखरा महानगरपालिका वार्ड नम्बर 17 मा विशाल त्यो यज्ञ ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082 सम्पन्न गरेर अहिले हामी यो मनोकामना पूर्ति सङ्कटमोचन विराट ज्ञान महायज्ञको आज प्रारम्भिक प्रथम दिवसमा छौँ। र अहिले देशभरि नै यो यज्ञको चर्चा परिचर्चा चलेको छ। यसपालि पोहोर सालभन्दा अझै धेरै कथाव्यासहरूको आगमन हुन्छ। करिब करिब यहाँ 250 भन्दा बढी राष्ट्रिय स्तरका गायक गायिका र नायक नायिकाहरूको यहाँ आगमन हुन्छ। र यो पालि हामीले 11,000 कलश पूजन यहाँ पोहोर 5100 मात्रै 11,000 शालिग्राम पूजनदेखि लाखौँ लाख पार्थिव शिवलिङ्ग पूजनदेखि लिएर अब अत्यन्तै वैदिक अनुष्ठानात्मक कर्महरू यहाँ हुनेछ। अतिरुद्री हुँदैछ, रुद्राभिषेक हुँदैछ। आम भक्तहरूको सुख शान्ति र समृद्धि र सबै भक्तहरूको मनोकामना पुरा गर्नको लागि र सबैका दुःख कष्ट निवारण हेतु यो यज्ञको आयोजना हुँदैछ। र वक्ताहरू पनि त्यही किसिमका, राष्ट्रिय भजन गायकहरू पनि त्यही किसिमका, उद्घोषकहरूको मात्रै यहाँ 10 जना उपस्थिति जनाइरहनु भएको छ। यो जसरी भारतको प्रयागराज इलाहाबादमा कुम्भ मेला सम्पन्न भयो, अब महाकुम्भ मेला कस्तो, महाकुम्भको दोस्रो रूप भनेको पाशुपत क्षेत्रमा यो भाद्र 21 सम्म देख्न पाइन्छ। र यसले सनातन एउटा जागरण ल्याउनेछ, नैतिकता सिकाउनेछ, एउटा धर्मको पाठ सिकाउनेछ, जातीय छुवाछुत, नारीहरूमाथि अपमान जुन ऊहरू छन्, जुन नेपालमा जति पनि विकृति विसङ्गतिहरू छन्, यी सबै कुराहरू हटेर एउटा नयाँ जागरण दिने, एउटा उत्साह दिने, एउटा देशलाई एउटा नयाँ गतिमा लैजाने, विकासको गतिमा लैजाने, सबैलाई सद्बुद्धि प्राप्ति हुने, अझै हामीले अझ राम्रो कर्म गर्न सकिने, हामी राम्रो हुँदै अरूलाई पनि राम्रो बनाउने र यो नेपाल राष्ट्रलाई, पशुपतिनाथलाई, मुक्तिनाथलाई, शालग्राम क्षेत्र, कालीगण्डकीलाई, देवघाट क्षेत्रलाई र गएर बराह क्षेत्रलाई, पाथिभरा क्षेत्रलाई, यहाँको भगवान गौतम बुद्ध, किराँत धर्म, बौद्ध धर्म, हाम्रो हिन्दू सनातन संस्कृति परम्परालाई विश्वभरि एउटा प्रचार प्रसार गर्ने र नेपालभरिका सांस्कृतिक पीठहरू विश्वभरि गराउने र पशुपतिनाथलाई अझै प्रचार गर्ने। भारतमा 1 अरब 40 करोड मान्छेहरू छन्, 1% मान्छे मात्रै पशुपतिनाथको दर्शन गर्यो भने नेपाल पूर्ण रूपमा एउटा धार्मिक पर्यटकीय क्षेत्र, धार्मिक पर्यटकहरू छिरेर यहाँभित्र आएर उहाँहरू सबैलाई चाहिँ यहाँ आमन्त्रण गरेर चाहिँ एउटा चाहिँ नेपाललाई चाहिँ आर्थिक रूपमा समुन्नत राष्ट्रको रूपमा अगाडि बढाउन सकिन्छ। बौद्ध धर्मको प्रचार प्रसार गर्नाले अहिले थाइल्यान्ड, चिनदेखि हेर्नुहोस् त अरबौँ चाइनिजहरू छन्, त्यहाँबाट 1% मात्र आउँदा पनि 1 करोड आयो वर्षमा। 1 अर्ब 40 करोडमा ल 40 करोड छोडौँ, 1 अर्बको 1% भनेको 1 करोड, 1 करोड भारतीय दर्शनार्थीले पशुपति दर्शन गर्दाखेरि कति उपलब्धि होला, यहाँको होटल व्यवसाय, यहाँ भेटी कति चढ्ला, यहाँको विकास कति होला, उहाँहरूले आउँदाखेरि यातायात कति प्रयोग गर्नुहोला, कति कुराहरू यहाँ चाहिँ उहाँहरूले कति ठाउँमा केही खरिद गर्नुहोला, यहाँबाट केही किनेर लैजानु होला, उहाँहरू जति यहाँ आएपछि मुक्तिनाथ जानुहोला, लुम्बिनी जान सक्नुहोला, पूर्व मेची महाकालीको यात्रा गर्न सक्नुहोला।
तसर्थ पशुपतिनाथलाई वास्तविक पशुपतिनाथकै रूपमा परिचित गराउनको लागि अहिलेको यज्ञको आयोजना भएको।
गुरुदेवको कुरालाई अलिकति बिचमा काटेर तितो र यथार्थ सबैको मनमा यतिखेर उब्जेको प्रश्न गर्छु, यहाँले सिधा जवाफ दिनुहोला।
हजुर हजुर हजुर
धेरै यज्ञहरू गरिन्छ, कति ठाउँमा अब घाटा भन्लान्, कति के भन्लान्। अबको यो यज्ञले हाम्रो जुन लक्ष्य पुरा हुन्छ कि हुँदैन, अनि खर्चको अनुपातमा जुन यो पशुपतिमा धेरै यज्ञहरू भइरहेछन् विभिन्न ठाउँमा, यसलाई चाहिँ मध्यनजर गरेर हाम्रो यज्ञले जुन आँटेको कार्य चाहिँ भक्तजनज्यूहरूले पुरा गराइदिनलाई अब कति जति भक्तजनज्यूहरू आउने अपेक्षा गर्नुभएको छ?
हजुर एकदम एकदम। मैले त भाद्र 21 सम्म करिब करिब 1 करोड भक्तहरूले हाम्रो पण्डालभित्र प्रवेश गर्नुहुन्छ भन्ने चाहिँ मैले चाहिँ एउटा आकलन गरेको छु, आशा गरेको।
भनेपछि यो पालिको दान सङ्कलन चाहिँ हाम्रो लक्ष्य पुरा हुन्छ,
यो रेकर्ड हुन्छ, सबै लक्ष्य हुन्छ। मलाई लाग्छ यो यज्ञपछि फेरि दान माग्न नपर्ला कि भन्ने चाहिँ मैले चाहिँ त्यस्तो माहौल चाहिँ बन्ने लक्षण आजैबाट दानवीरहरूले दान घोषणा गर्न सुरु गरिसक्नुभयो।
त्यो खालको माहौल बनाएको छ। हजुर,
र पोहोर सालको यज्ञबाट हामीले दुईटा आश्रमलाई जमिन प्राप्त गरिसकेका पनि छौँ र आश्रम भवन बनाउनलाई शिलान्यास पनि भइसकेको छ। कानुनी प्रक्रियाका नक्सा पासका कर्महरू अगाडि बढिसकेका छन् र केही जमिनलाई अझै पूर्णता हामीले दिन पर्नेछ। लगत्तै यो यज्ञपछि बर्खा सकिएपछि भवन निर्माण पनि सुरु हुन्छ। अहिले मामाघर आश्रममा तल त्यो नदीले कटान गरेको क्षेत्रमा खोल्सा खाल्सीहरूमा पर्खाल लगाउने काम पनि त्यहाँ सुरु भइसकेको छ।
केही विरोध भनौँ या के भनौँ, कसैले दोकान कसैले ठुलो पाण्डाल राखे भनेर जुन प्रचार गरेका छन्, हामीले चाहिँ यो वर्षालाई ध्यानमा राखेर ठुलो पाण्डाल लगाएका छौँ भनेर भनेका छौँ, यसको बारेमा के भन्नुहुन्छ?
हजुर हो, त्यसो छैन। हो, यहाँ त आम भक्तहरूको सुविधाको लागि यहाँ ठुलो पानी परिरहेको छ। यो कुनै यज्ञ भनेको घाटा नाफाको विषय नै होइन। भक्तहरू स्वइच्छाले दिनुहुन्छ, हामी स्वीकार गर्छौँ, दिनुहुन्न हामी खुसीका साथ उहाँलाई रुद्राक्ष माला लगाएर प्रसाद खुवाएर पानी जल पिलाएर भजन कथा सुनाएर रमाइलो गराएर पठाउँछौँ। र यो यज्ञ भनेको आफैमा अलौकिक छ, दिव्य छ, ऐतिहासिक छ, उदाहरणीय छ। यो एउटा एक युगमा एकपटक आयोजित छ, इतिहासमै पहिलोपटक आयोजित छ, हाम्रो जीवनकालमा पहिलोपटक देखिन लाग्यो। यसभन्दा अगाडि यसरी यस्ता कार्यक्रम हामीले देखेका पनि थिएनौँ। तसर्थ यो भक्तिभाव जागृत गर्ने, निस्वार्थ रूपमा प्रेम गर्ने, सद्भाव फैलाउने, वसुधैव कुटुम्बको सन्देश दिने, सर्वे भवन्तु सुखिनको सन्देश दिने, नेपाल आमाको चर्चा गर्ने, नेपाल आमाको सम्मान गर्ने, राष्ट्रको सम्मान गर्ने, यहाँका शक्तिपीठहरूको सम्मान गर्ने, शक्तिपीठहरूलाई प्रचार प्रसार गर्ने, यस्तो यज्ञ, यस्तो दिव्य कि हजारौँ गुरुहरूले आएर यहाँको बारेमा बताउनुहुन्छ, यहाँका महत्त्वको बारेमा बताउनुहुन्छ, राष्ट्रको गान गर्नुहुन्छ। त्यही भएर यो यज्ञ आफैमा एकदम विलक्षण यज्ञ भएको हुनाले यसमा विवादमा ल्याउन पर्ने जरुरी कुनै छैन।
हजुरको यज्ञमा एउटा मैले एउटा कुरा काटेँ, हजुरको यज्ञमा चाहिँ चाहिने भन्दा बढी कुराहरू चाहिँ सम्मानमा खर्च भयो भन्ने जनगुनासो छ। अब यो यज्ञबाट त्यसलाई कटौती गरेर सही मानेमा ठिक उचित सम्मान र उचित पैसा बच्छ कि बच्दैन?
एकदम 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 सम्मानमा हामीले उचित सम्मान गर्छौँ, दानवीरहरूलाई हामीले सम्मान गर्छौँ, सबैलाई स्वागत सत्कार सम्मान गर्नु हाम्रो एउटा कर्तव्य हो, एउटा दायित्व हो। हाम्रो मानव सेवा फाउन्डेसनको विशेषता यही हो। यज्ञको लागि यज्ञ आयोजनाबाट प्राप्त दान रकमले सामाजिक सेवा पनि गरिन्छ र यज्ञबाट प्राप्त दानहरू धर्मको कुरामा पनि खर्च, सनातन धर्मको रक्षाको लागि पनि यो यज्ञ हो। मानव सेवा फाउन्डेसनको अक्षय कोष पनि स्थापना गर्ने, दुईटा आश्रमको भवन पनि निर्माण गर्ने, सँगसँगै आएका भक्तहरूलाई सबैलाई रुद्राक्ष, फुलमाला, प्रसाद दिनु त हामीले सम्मान गर्नै पर्ने हुन्छ होइन। आएको पैसालाई यत्तिकै कङ्क्रिटका बिल्डिङ मात्र बनाएर पनि होइन, धर्मको रक्षाको लागि केही गर्ने व्यक्तिलाई हामीले सम्मान गर्नुपर्छ भन्ने उद्देश्य हामीले राख्छौँ। तर पहिलाका कार्यक्रमहरूभन्दा यो पालिका खर्चहरूलाई अझै कम गर्ने जमर्को प्रण हामीले गरेका छौँ। त्यो भगवान्ले पुरा गरिदिनुहुन्छ, यहाँहरू पनि सबैले पुरा गरिदिनुहुन्छ जस्तो लाग्छ।
भनेपछि अब दानवीर दाताज्यूहरूको रकम यो पालि चाहिँ साँच्चै सही सदुपयोग हुने र पक्कै पनि सबैको इच्छा मनोकामना पुरा हुने यज्ञ नै हो।
मानव सेवा फाउन्डेसनले, विजय कृष्णमूर्तिले, हाम्रो सम्पूर्ण फाउन्डेसन परिवारले, हाम्रा भक्तहरूले विगतमा पनि दानलाई सदुपयोग गरेको थियो, अहिले पनि गरेको छ र भविष्यमा पनि गर्छ। एक रुपियाँ पनि भक्तहरूको दानवीरबाट बरु हामी चाहिँ हाम्रा न कुनै घर छन्, न कुनै आफ्ना व्यक्तिगत बास छन्, न कुनै ठुलो उपलब्धि केही गर्न सकिएको छ। केवल सामाजिक सेवा हामीले खर्चेका छौँ र आगामी समयमा पनि झन् राम्रो भएर राम्रो तरिकाले, व्यवस्थित तरिकाले अझै कसैले केही भन्ने बाटो नबनाउने गरी यज्ञहरूलाई अगाडि बढाइन्छ, सामाजिक काम गरिन्छ, धार्मिक काम गरिन्छ, सबैले खुसी हुने गरी, सबैले प्रशंसा गर्ने गरी काम अझै गर्ने पनि हामीले बाचा प्रतिबद्धता यहाँहरू जस्तो राष्ट्रका चौथो अङ्ग, सञ्चारकर्मी, मिडियाकर्मी, विभिन्न टेलिभिजन, अनलाइन मिडिया पेजहरू, सामाजिक सञ्जाल अथवा पत्र पत्रिका जे जति छन्, एफएम रेडियो, सबैतिरबाट यो कुरालाई चाहिँ सन्देश एउटा बनाएर पशुपति कुटी होम हुँदाखेरि धेरै कुराहरू यहाँ भए।
र कसैले पनि पताउनु भएन कि यो विशाल यज्ञ यसरी सम्पन्न होला भनेर। गण्डकी कोटियम पनि त्यस्तै के होला कसो होला भन्दा पनि विशाल रूपमा चाहिँ त्यो परिणत भयो र यहाँहरू सबैले साथ दिनुभयो। र सँगसँगै आज आएर फेरि पशुपति क्षेत्रमा भगवानको शरणमा हामी आएका छौँ र हाम्रो कर्म यसरी गर्ने फेरि आगामी कोटियम पनि फेरि पूर्वमा हुँदैछ। त्यसको पनि घोषणा मिति हामीले केही दिनमा फेरि गर्नेछौँ, केही त एकपल्ट मैले बोलिसकेका पनि छु र आगामी कोटियमको पनि तयारी हुँदैछ। तसर्थ यहाँहरूले सकारात्मक भूमिका निर्वाह गरेर हामीबाट कुनै जान अन्जानमा कहिलेकाहीँ काम गर्दै हामी युवाहरू छौँ, कोही कसैले फाउन्डेसनमा धेरै सदस्य छन्, धेरै मान्छे जोडिएका छन्, व्यक्ति व्यक्तिहरूले गरेका गल्ती कमजोरीहरूलाई पनि फाउन्डेसनसँग नजोडिदिएर केवल हामीले अब केही गर्न खोजिरहेको कुरालाई चाहिँ खुट्टा नतानेर अगाडि बढ्नको लागि सबैले साथ दिनुहुन्छ। यहाँ आउनुभएका पत्रकार महोदयज्यूहरू सबसे बाहिरबाट हुनेले पनि एकपल्ट पशुपतिमा आएर अथवा हाम्रो आश्रममा आएर हाम्रो फाउन्डेसनमा आएर हामीले गरेका कर्महरूलाई प्रत्यक्ष हेर्नको लागि पनि म सबैलाई आह्वान अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु।
यहाँको यो महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस् हस्, धेरै धेरै आभारी, यहाँहरू पनि सम्मान, धन्यवाद।
हस्, पक्कै पनि महाराज अनुरूप यो यज्ञ हुनेछ र यहाँ भएका सम्पूर्ण दान रकम सही ठाउँमा सही सदुपयोग हुनेछ, जसको हिसाब किताब सबै सार्वजनिक गरिनेछ। यो भिडियोबाट म प्रदीप सिंह थापा बिदा माग्दछु। राधे राधे।